झोला बोक्नेलाई झोले भन्छन्, झोले बन्न मलाई छैन। नेताहरू मऱ्यो भने छुट्टी होला, शोक चाहिँ कसैले पनि गर्ने छैन। हिजो भुटानी शरणार्थीको काण्डमा पक्रिन लाग्ने मान्छेहरू आज परराष्ट्र मन्त्री भए। मलाई धेरै जसोले एमाले भन्दा रहेछन्, सरी ल र किन भन्दा बाउ एमाले भयो भनेर म एमाले बन्नुपर्छ भन्ने कुनै पनि लेखेको छैन, कहीँ पनि लेखेको छैन। मेरो बाउ टिचर भयो भनेर म टिचर बन्छु भनेर पनि कहिले पनि हिँडेको छैन। किनभने देशको अवस्था अहिले कस्तो छ भन्दा बाढी आयो, काठमाडौँमै मान्छे मऱ्यो भनेर मैले पहिलोचोटि सुने हो। बाढीले गर्दा काठमाडौँमा पहिलोचोटि मान्छे मऱ्यो भनेर मैले यो पहिलोचोटि सुने हो। यस्ता घटनाक्रम चाहिँ बढिरहेको छन्। किन भन्दा अव्यवस्थित सहरीकरण एकदमै मेन कज हो। हामीले चाहिँ खोलाको छेउमै गएर घर बनाइदिने हिउँदमा, अनि बर्खामा बग्छ, अनि त्यसपछि यो कसलाई दोष दिने भन्ने कुरा पनि स्थानीय तहले गर्छु भने हो। अब बालेनकै कुरा त किन काट्न पर्यो? बालेनकै कुरा काट्नेलाई त मान्छे भन्दैन, म त कुरा काट्दिनँ। किन भन्दा म त बालेनको त्यो भिजन देखेर वा वाउ भन्ने कतिपय कुराहरू होइन, स्थानीय तहमा कति स्थानीय तहसँग कति शक्ति हुँदो रहेछ भन्ने चाहिँ बालेन आएपछि थाहा पाएँ मैले होइन। सिंहदरबार जलाइदिन्छु पाउँदो रहेछ त, थाहा थिएन मलाई त। अनि अगाडि होइन भन्नाले साउनको असारको 28 गते बस दुर्घटना भयो, अझसम्म बस पनि भेटेको छैन। अब कति लासै भेटिएनन्। यो लासमाथिको राजनीति कहिलेसम्म गर्ने तिमीले? तिमीहरूलाई सोधिरहेको मैले क्वेसन, यो लासमाथिको राजनीति अब कतिसम्म गर्छौ? हिजो राजा मर्दा होइन छुट्टी हुन्थ्यो, शोक हुन्थ्यो। अब तिमी मऱ्यौ भने शोक, तिमी मऱ्यौ, नेताहरू मऱ्यो भने छुट्टी होला, शोक चाहिँ कसैले पनि गर्ने छैन। तिमीले जति हेलचेक्राइ गरिराखौ नि जनताको लास, जनताको पीडा, जनताको दुःखमाथि यति हेलचेक्राइ गरिराखौ त्यो हुन्छ तिमीहरूलाई। किन भन्दा अब चाहिँ राजा आऊ देश बचाऊ भन्ने त्यो गीत गुन्जिन्छ, गुन्जिरह। तर भोलि आन होइन केपी ओली आऊ देश बचाऊ, सेरे आऊ देश बचाऊ, प्रचण्डे आऊ देश बचाऊ भनेर कहिले पनि गुन्जिन्न। किन भन्दा तिमीहरूको गणतन्त्रले यतिसम्म खोस्टो बनाइसक्यो कि देशलाई, अब त्यो कुरै छोडिदेऊ। हिजो भुटानी शरणार्थीको काण्डमा पक्रिन लाग्ने मान्छेहरू आज परराष्ट्र मन्त्री भए। हामीले त गजबको गणतन्त्र पाइया रहेछ, सम्झिँदा हाँसो लाग्छ। तिमीले हिजो पानी जहाजको कुरा गर्दा तिम्रो केन्द्रीय कार्यालय डुबिरह, गजबकै गणतन्त्र हो यो पनि, गणतन्त्रको फलै हो। ब्याक टु the content होइन। अनि अर्को कुरा के भन्छ भन्दा अस्ति भर्खर मैले कैलाश सिरोहिया पक्राउ भनेर मैले भिडियो गराएको थिएँ। जब कैलाश सिरोहिया पक्राउ परे काङ्ग्रेसका नेताहरूले मिडिया हाउस घेरेको मैले पनि भनेको थिएँ, त्यो रियालिटीको हो, त्यो रियल कुरा हो, कुनै पनि बायस छैन है। यो कुरामा चाहिँ मैले बायसै भनेको छैन, यो रियल कुरा हो। काङ्ग्रेसको नेताहरूले मिडिया हाउस घेरेको कुरा चाहिँ सबैलाई थाहा होला।